एउटा ऐतिहासिक विजय जुलुस विशेष गरी आज उपस्थित हुनुपर्ने थियो यहाँनिर तपाईहरूको सांसद राजु विष्टजी, तर पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको उहाँ एउटा सदस्य भएको कारणले गर्दा र दिल्लीमा एउटा फाइनेन्स कमिटी 2019 को बजेटको एउटा फाइनेन्स कमिटीको उहाँ मेम्बर भएकोले गर्दा उहाँ आउनु सक्नु भएन। उहाँले बिहान फोन गरेर मलाई एउटा प्रकट गर्नु भएको छ। तर अब आउँदो दिनमा स्वयं राजु विष्टजी आएर यहाँ तपाईहरूलाई धन्यवाद दिनेछ, शुभकामना दिनुहुनेछ। र आजको यस पदसभाका सभापतिको अनुमति दिँदै साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ नेता, स्टेरिङ कमिटी मेम्बर तथा भूतपूर्व महासचिव महेन्द्र छेत्रीज्यू, मञ्चमा आसीन हाम्रा स्टेरिङ कमिटीका मेम्बर बीके राई सरज्यू, प्रवीण जिम्बाजी, दार्जिलिङ का अर्गनाइजिङ सेक्रेटरी, साथै सेन्ट्रल कमिटी मेम्बर किशोरज्यू तथा यहाँ मलाई माया गरेर बोलाउनु हुने सोनादा टुङ समष्टिका सेक्रेटरी, पहिला प्रवक्ता पनि हुनुहुन्थ्यो भूपेन्द्र गुरुङज्यू, साथै सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा राष्ट्रिय नारी मोर्चा, युथ फ्रन्टका साथीहरू र सम्पूर्ण आज यस विजय उत्सवमा आफ्नो सहभागिता देखाएर यो विजय उत्सवलाई सफल तुल्याउन आउनुभएका सम्पूर्ण माटो प्रेमी, जाति प्रेमी जनता, विशेष गरी तपाईहरूले यसपालि अब यो क्षेत्र दार्जिलिङ क्षेत्र परेन, यो क्षेत्र अब खरसाङ समष्टि परेकोले गर्दा, खरसाङ विधानसभा क्षेत्र परेकोले गर्दा मैले एउटा टेक्निकल रूपमा यहाँको माया पाउनु सकिनँ। तर मलाई आज अनुभव छ कि मलाई अगर सोनादाको जनताले पनि भोट हालेको भए चाहिँ छप्पर फालेर नै भोट हाल्नेवाला थियो। जुन प्रकारले योपालि भोट हाल्यो र म त्यो भोटको काउन्टिङको दिनमा 23 तारिकको दिनमा त्यो काउन्टिङ बुथभित्रै थिएँ। काउन्टिङ बुथभित्र हुँदाखेरि मतगणनाको पेटीहरू खोल्दै जाँदा मोटाले जित्यो, चोटा हाल्यो र मोटाको जित यो मोटाको जित होइन, यो मोटाको जित होइन, यो पहाडमा अझै पनि गोर्खा जिउँदै छ भनेर तपाईहरूले जुन परिचय दिनुभयो, यो चोटा भनेको यो मामुली त्यो सानो चोटा, अब एउटा हाम्रो जोजो पहिला अब चोटा चोटा भन्थे, अब भोट जितिसकेपछि उसलाई चोटा भन्नु पनि सुहाएन। हामीले विनय जोजोलाई हराएको होइनौ, विनय जोजो त एउटा माध्यम मात्र हो। हामीले चाहिँ बङ्गालको त्यो तन्त्रलाई हराएको हो, जसले पहाडमा, जसले गोर्खालाई निमट्यान्न बनाउने, हाम्रो गोर्खाल्यान्डको आवाजलाई शिथिल बनाउने प्रयास जसले गर्यो, हामीलाई जसले दमन गर्यो, अत्याचार गर्यो, उनीहरूलाई हराउने हाम्रो एउटा षड्यन्त्र थियो र त्यो षड्यन्त्रमा हामी पास भयौँ। र विशेष गरी यस्तो पदसभामा ठुलो ठुलो राजनीतिक भाषण दिनु मिल्दैन, यता पटेका पड्काइदिरहेको छ, यता गाडी चलिरहेको छ। अब गीत गाउँदा पनि एउटा मोमेन्टो चाहिन्छ, कविता भन्दा पनि एउटा ताल सुर मिलेको हुनुपर्छ, भाषण दिँदा पनि त्यस्तै हो। र अब राजनीतिमा अब मैले एउटा भोट त जितेँ, अब 80,000 भन्दा ज्यादा भोट त इलेक्सनकै टाइममा लगाएको थियो चुनाव जित्नु अगाडि। अब जितेपछि पनि जुन खदामाला आउँदैछ त्यो 80,000 वटा खदा अब सायद 1 लाख कति पुग्ला। यो सेमी फाइनल हो हाम्रो 2019 एउटा सेमी फाइनल। अब सेमी फाइनल जित्दा त यस्तो छ, अब 2021मा अब गोर्खाले फाइनल उठाउँदा कस्तो हुन्छ। बङ्गालमा घाँस फुल निमेट्यान्ड हुने बेला आएको छ। अब घाँस फुल, जुन घाँस फुलले यहाँ अगाडि यहाँ शहीद स्मारकमा हाम्रो गोर्खा पुत्रलाई शहीद गर्यो, आफ्नो चार कुने आँगन खोज्दा, आफ्नो भाषा।
खोज्दा, आफ्नो संस्कृतिको जोगाड गर्दा, आफ्नो आत्मा स्वाभिमान खोज्दा जुन प्रकारको दमन नीति भएको छ त्यसको जवाब योपालि गोर्खा जनताले दियो। र पहाडमा अब पहाडको जनता चाहिँ लाटो छैन। भूपी शेरचनको एउटा कविता थियो, हामी वीर छौँ तर बुद्धु छौँ, हामी बुद्धु छौँ र त वीर छौँ भन्थ्यो भूपी शेरचनले। तर भूपी शेरचनको कविता पनि योपालि फेल भयो। हामी वीर पनि रहेछौँ, बुद्धिमानी पनि रहेछौँ। सिन्टेक्सको पैसा काम लागेन पहाडमा, सिन्टेक्सको पैसा काम लागेन। योपालि जनताले देखाइदियो पहाडमा महाकाल बाबालाई चलाउँदा जिस्काउँदा के हुन्छ। महाकाल बाबालाई, सिङचेल देवीलाई जिस्काउँदा, महाकाल बाबाको प्राङ्गण चौरस्तामा आएर घरिघरि खेलाइची गर्दा अब देख्यो दार्जिलिङ मात्र होइन, उत्तर बङ्गाल त ख्वात्तै भयो, साउथ बङ्गाल पनि तुर्यो। अब 18वटा 20वटा यता हामीले जितेको छौँ 2021मा। अब जय श्रीराम भन्दा त दिदी त्यस्तो तर्स्यो, देवी देवताहरूको नाम लिँदा त राम्रो मान्छे त तर्सिनु हुँदैन नि त। जय श्रीराम भन्दा को तर्सिन्छ? भगवानको नाम लिँदा त भूत प्रेतहरू तर्सिन्छ त। अब जय श्रीराम भन्दा यस्तो तर्सिँदैछ र यो प्रकारको छ। अब म राजनीतिक भाषण लामो चौडा यो दिनु चाहदिनँ। तपाईँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। अब धन्यवाद दिएर मात्र हुँदैन, जुन प्रकारको खदाको भोट छ आज त रमाएर खुसी भएर जनताले खदा लगाइदिएको छ, भोलि मैले काम गरिनँ, भोलि म कलकत्तामा गएर फेरि स्याल भए फेउरा भए त्यो खदा फेरि मेरो फाँसी हुन्छ, त्यो फन्दा हुन्छ भनेर मलाई थाहा छ। र अब सुभाष घिसिङको एउटा भक्त भएर, म भक्त हो, फलोवर पनि होइन, फ्यान पनि होइन। सुभाष घिसिङको फ्यानहरू धेरै छ, सुभाष घिसिङको सपोर्टरहरू धेरै छ, तर म सुभाष घिसिङको भक्त हो। र अब उहाँले जुन रोड म्याप दिएको छ, उहाँको road map permanent political solution पनि सुभाष घिसिङको रोड म्यापमै बनिन्छ। विपक्षको साथीहरूले हामीलाई सिकाउनु पर्दैन, अनि उनीहरूले गोर्खाल्यान्ड माग कि माग भन्नु पर्दैन। विपक्षको साथीहरूले भन्दैछ हामीलाई चाहिँ गोर्खाल्यान्डको लागि भोट दिएको, जनताले हामीलाई के को लागि भोट दिएको यसपालि हामीलाई थाहा छ। हामीलाई भोट जनताले यसपालि दुईजना गद्दारहरूलाई उत्तानो चित बनाउनु पो दिएको। गोर्खाल्यान्ड बनाउँछ त्यो उनीहरूले हामीलाई सिकाउनु पर्दैन। गोर्खाल्यान्ड जन्माउने यो हरियो झन्डा हो, गोर्खाल्यान्डको फर्मुला नै हरियो झन्डासँग छ। र हामी हारेर पनि कति विनम्र छौँ, हामी हारेर पनि कति भद्र छौँ, हामी जितेर पनि कति विनम्र छौँ, हामी जितेर पनि कति नम्र छौँ, भद्र छौँ, हाम्रोमा शिष्टाचार छ। तर यिनीहरू हारेर पनि हेर्नुहोस् त, यिनीहरू हारेर पनि कति अहङ्कारी, यो अहङ्कार यिनीहरूको घटाउने समय आएको छ। र राजनीति यस्तो छ। र अब पानी पनि पर्दैछ, यो पदसभामा मैले ठुल्ठुलो कुरा गर्नु भएन। राजुजी आउनुहुन्छ, दार्जिलिङमा एउटा ऐतिहासिक विराट जनसभा हुन्छ, त्यति बेला अब पर्मानेन्ट पोलिटिकल सल्युसन के हो, अगाडि हामी कसरी बढ्ने, अब गोर्खाको एकता भएको छ, यो एकतालाई अब टुङ्गोमा पुऱ्याएर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हासिल गरेर नै हामीले एउटा निर्णय लिने यस प्रकारको छ। र तपाईँहरूबाट धेरै कुरा नभनेर अब यो ठुल्ठुलो अब यो बाटोमा यसरी राजनीति भट्याउनु हुँदैन। विजय जुलुसमा सही सलाह बन्बो भन्दै नाच्दै या गीतहरू गाउँदै यसरी मैले सिरियस राजनीति गरेँ अलिक सुहाएन। र समयमा यो सब कुरोहरू हामीले उदाङ्गो राखेको हुन्छौँ। जीएनएलएफ पार्टीकोमा नै यो पर्मानेन्ट पोलिटिकल सल्युसन छ। जीएनएलएफ पार्टीको पर्मानेन्ट पोलिटिकल सल्युसन सबैभन्दा राम्रो, सबैभन्दा दिल्लीले पनि खुसी खुसी दिनु सक्ने, दिल्लीले पनि मान्ने। अब गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड छ, गोर्खाल्यान्ड त हो हो, तर अब दिल्लीको छाती कत्रो छ, दिल्लीले गोर्खाल्यान्ड दिनु सक्ने अवस्थामा छ कि छैन, यो सब कुरो हेरेर पहाडलाई सुहाउँदो, पहाडले डाइजेस्ट गर्नु सक्ने, झगडा गर्नु नपर्ने, आन्दोलन गर्नु नपर्ने, लडाइँ गर्नु नपर्ने, सबैलाई रुचाउने, सुटेबल भन्छ। राजनीतिमा समयकाल परिस्थिति हेरेर भट्याउनु परेको हुन्छ। र।
र अब सबै तारतम्य हुँदैछ। यता कलकत्तामा पनि 2021मा कमल फुल्यो, यता अब दिल्लीमा त फुलिसकेको छ। अब पहाडमा पनि अब हरियो झन्डाको एउटा नेतृत्वमा हरियो झन्डाको अब एउटा सङ्गोष्ठी लिएर एउटा विचारधारा पार्टीभन्दा जाति ठुलोको मूल मन्त्र पढेर जुन प्रकारको गोर्खाको एकता भयो, कहिले पनि नमिल्नु सक्ने दुश्मनहरू हामी एक भयो। जातिको लागि पार्टीलाई अगाडि पार्टीलाई सारेर जातिको लागि हामी अगाडि भयो। र यो प्रकारको धेरै धेरै कुरोहरू छ। अब राजनीति के हो? राजनीतिको किरा पनि हो। राजनीति घोक्नु मन लाग्छ, बक्नु मन लाग्छ, तर सदैव यसरी घोकेर बकेर धेरै कुराहरू बिग्रिन्छ। अब सिनियरहरू छ, कान पक्रेर फेरि अहिले अब राजनीतिक धर्म पालन पनि गर्नुपर्छ मैले, किनभने अहिलेसम्म पनि हाम्रो त्यो गोर्खा एकता, त्यो पोलिटिकल अलायन्स जिउँदै नै छ र त्यो प्रकारको छ। र तपाईँहरूलाई बीजेपीको तर्फबाट पनि, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट पनि, विमल खेमाकोबाट पनि र सुमिति मुक्ति मोर्चाको तर्फबाट पनि, गोर्खा लिगको प्रताप खातीज्यूको गोर्खा लिगको तर्फबाट पनि र हरियो झन्डा टिएनएलको तर्फबाट पनि सबै राजु विष्ट र मेरो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले एउटा गोर्खालाई जिताइदिनु भयो, एउटा तपाईँले आफूलाई आफ्नो भविष्यलाई जिताइदिनु भयो र पहाडमा सोनादामा गोर्खा मरेको छैन भनेर एउटा प्रमाण गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कि भविष्यमा एउटा ठुलो जनसभामा पोलिटिकल भोमिट गर्छु, पोलिटिकल बान्ता भन्छ, बान्ता गर्नु भन्छ। अब म बान्ता गर्दै हुन्छु त्यति बेला, आज म गर्नु सक्दिनँ। यति भन्दै धेरै धेरै धन्यवाद। जय गोर्खा।